आहा प्राणा पियारी मेरी रानी, आहा रोहित पियारी पुत्र नानी, तिमी दुवै नहुँदा कसरी बाँच्नु, धिक्क मैले त असल हुनेछ मर्नु। तर कर्म कसरी छोडौँ यहाँ, ऋषिको द्रव्य दिनु छ बाँकी वहाँ। तिमीमा धन्य प्रिय रहेउ आँट, सहजै छोडी गयो तिमीहरू साथ। अब त भेट हुनेछ फेरि कहाँ, प्रिय एक्लै कसरी बसौँ म यहाँ। नबसौँ जाउँ उठेर फेरि कहाँ, विधि हे गरुनु गरिस् मलाई यहाँ। यही बिचमा कौशिका फेरि आए, भन्दा भए देऊ दिने मलाई। राजा उठी द्रव्य अगाडि राखे, फेरि उनीले अरू अत्तो थापे। पाएर धन कौशिक सामु जाए, भन्दा भए भूपतिलाई ताहे। राजनी राजसुएकी दक्षिणा यो, पाए अरू देऊ भूयसी पो। दिने विचार छैन भने जवाफ, देऊ दिनेछु तिमीलाई माफ। कि त सराप दिन्छु भनेर घुर्की, देखाई धनली गए ती फर्की। त्यो दक्षिणा दिउँ अब कसरी, मनमा विचार कुरा यसरी। युक्ति कतै फेरि नदेख्दामा दुखी भयो सुपति धेर मनमा। लामो श्वास गरी उठे वरिपरि हेरेर भन्छन् तहाँ, बेचिन्छु अब मै मलाई किनेछौ कोही आओ यहाँ। यो सङ्कल्प बुझेर धर्म निरवको गर्छु परीक्षा भनी आए घोर स्वरूप धारणा गरी चण्डाल जस्ता बनी। दिन्छु लौ म तलाई दिन्छु रुपियाँ हो बोल, दिन्छु लौ म तलाई दिन्छु रुपियाँ हो मोल तेरो कति भन्थ्यो त्यो उही बिचमा ऋषि पनि आएर रिसाए अति। चाँडो देऊ मलाई दिन्न अब त भाकरा खावा, चाँडो देऊ मलाई दिन्न अब त भाकर खावा पनि। यस्तो हप्की सुनि भनी निरुपतिले अत्यन्त दुखी बनी। हे ब्राह्मण अति निच यो छ कसरी यसको कमारो महु, राख्नुस् तपाईँकै म त बरु सेवा तहलमा रहूँ। आज्ञा माफिक दास भई सकल काम गर्ने सो सामने रही भन्दा महर्षिले ठुलो कपट लौ भन्दा लौ तहाँ। आफ्नो दास गरिसकेर अनि त्यो चण्डाललाई तहाँ भन्छन् यो लिजा मलाई रुपियाँ चाहिन्छ लौ दया। सुनि रत्न सुवर्ण चाँदीहरूको थुप्रो लगाइदियो कौशिकलाई खुसी गरी पचले राजा कमारो लियो। यस्तै धनारी लिए निरपतिका शिरमा तै पुष्पको वर्षा भो सुरलोकदेखि, वर्षा भो सूर्यलोकदेखि बहुतै बजाई बाजाको धुमको। आकाशवाणी पै निरपतिले सुन्दा भए यो कुरा, हे राजन ऋणी भयो अब तिमी तिम्रो वचन भोग। हे राजन ऋणी भयो अब तिमी तिम्रो वचन भो पुरा। मैले लुगा लगन दे दिए विश्वामित्र प्रशस्त धन मिली ताहाँ खुसी भई गयो। राजालाई पनि त्यही डुममा साथमा लगाइदियो। दुई चार लगाई बेत पहिले नेलात गाडी सब धरी शास्ति धेर दिँदो भयो चोपचले राजा पनि त्यो घरी।
शोकले ग्रस्त भई प्रिय सुत भनी 4 दिन भोकै रहे। 5 दिन बिहान भो जब जहाँ नेलदेखि खुल्दा भए। बोलाइकन सामु लाल नजरले यो भन्छन् चण्डाल तहाँ। काशी दक्षिण भागमा अति ठुलो जान्नु मसान घाटमा। तै गइकन हुन्छ जौनरितले मिलोस् तै कर लिनु। यो लाठी बिरुवाको भनी तहाँ सबमा सुनाइदिनु। आज्ञा पाई ती भूपतिले पनि गए कस्तो मसान त्यो भनी। देख्दैमा पनि प्राणी मात्र सबमा बिहल गराइदिने। स्याल कुत्ता अनि गिद्धले सहित भई चुरमूर्तिमा बास लिने। आधा अङ्ग जलेर खाली भूमिमा मुर्दा काहीँ देखिने। जल्दैछन् कति जल्नलाई ठिक छन्, स्याल गिद्ध खान्छन् कति। कोही मर्न तयारै छन् जलमा रुन्छन् कति ताँ बसी। यसो अद्भुत त्यो मसान बिचमा देखे राजा तहीँ। भन्छन् दैव मलाई कुन करले ल्याई पुर्यायो यहीँ। अग्नि धेर भई यस्तो अद्भुत त्यो मसान बिचमा देखेर राजा तैँ। भन्छन् दैव मलाई कुन कर्मले ल्याई पुर्यायो यहीँ। अग्नि धेर भई पहाड सरीको अग्लो तैँ देखिने। बोसो मस्की परेर त्यही बिचमा चटचट आवाज आउने। यस्ता भूमिमा बसी करली जम्मा गरी जोड्दछन्। यो मेरो पनि भूपको यति स्वपसक हो भनिराख्दछन्। राजाको पनि भेष स्वप जसरी भई शोभाय मिल्दै गयो। यस्ता धर्मी र निरपतिको भारी दशा भइगयो। रात्रिमा निदा छैन कति निर्भमा भोग्दिन म एक रति। त्यो चित्त प्रिय र पुत्रतिर तै तिनको हेमा सामती। ए थाक्नु एक जडाउरी पनि बुच्चे भोटो लगाई तहाँ मुर्दाका कपडा बटुली दिन दिन बोकेर जान्थे उहाँ। गर्थे शोधनी के गरौँ अब भनी कापेर ती थरथरी। आज माफिक दास भई गर्थे जो आउँथ्यो काम परी। यस्तै चालसँग एक वर्ष शत झैँ मानेर काटिलिए। रानी पुत्र दुःखमा सोपिदिएको थिए। मैला लुगा सकल देह अतीत मैलो, दुर्गन्धले सकल युक्त शरीर भइगयो। दास भई ता सोपचका सँगमा रहेका, हा कष्ट भूपति अति दुःख परेका। भन्छन् व्यासजी फेर उतातिर पनि रानी छोरा ताहाँ बुढा ब्राह्मणका परेर करमा कामकाज गर्थे उहाँ। साथीसँग राजापुत्र वनमा खेल्दै गएका थिए। देखेछन् कुश फेर खेल्न भनी घरी देखेछन् कुश फेर खेल्न भनी घारी बिसेती गए। निस्को एक विषालु सर्प डस्यो रोहित मरी गई गयो। यो संसार भनौँ भनिकन सबै फर्किती बालक गए। सन्ध्याकाल हुँदा पुगेर सबले त्यो हाल सुनायो जसै। हाहा पुत्र भनी लडी बढी गरी तिरुन लागिन् तसै। देखे ब्राह्मणले झन रिस गरी सोध्नु नखोज्नु कहाँ, लागे गाली गरेर भन्न अझ यो रुन्छे कति लौ यहाँ। सन्ध्यकालमा अलक्षिणी भई रुन्छेछ यसो गरी, यस्तो हप्की सुनि डराई बहुतै विस्तार गर्छिन् पनि। हे नाथ रोहित पुत्रलाई वनमा टोकेर मार्यो अरे, जान्छु हेर्न केही फुर्सद दे हाजिर हुला भरे।
बारम्बार विलाप यो गरी भनी भान्दी भइन् तैपनि गर्थे गाली अतीव निष्ठुर बनी हुँदैन जानु भनी। साह्रै ढिपी गरिन् काम घरको चाँडो सकी जा भनी। आज्ञा पाए गएर काम जति हो रुँदै गरिन् त्यो पनि। आधा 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 रातमा गए काम सगता निस्की गइन् रातमा। हाहा कष्ट थिएन साथी अर्को कोही पनि साथमा। मृतक पुत्र रोहित थियो जहाँ पुगी बिलापा घोर गरिन् ताहाँ। मृतक होइन यो भनी भानले लिए झुराउँदै थिइन् अति प्रेमले। किन मलाई यसो गरी शोकका उद्घी बीच डुबाउँदछौ नि हा। उठ साहस गरी अब बोल्न बा, तिमी बिना कसो गरी बाँचु हा। कति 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 अरू कष्ट हुँदा पनि बिर्सियो अब सब दुःख तिमी भनी। गुन गयो तिमीमा पनि यो गति, हुन गयो तिमीमा पनि यो गति। शिव हरे परुनु कति आपति। सकल लक्षणयुक्त यहाँ भनी भन्दथे अघि त्यो ज्योतिषीले पनि। यी पनि व्यर्थ भएर गयो कता, खपी नसक्नु भयो प्रिय पुत्र। तिथि पनि किन हो अति निर्दयी, कति म सजाय दिनुभयो निठुरे भई। अझ उता पनि को गति के भयो, म नहुँदा कसरी रहनु भयो। उठ्न बाबु मलाई गुमा भनी, उठ्न बाबु मलाई मुमा भनी, हृदय शान्त गरा उठी तिमी। कसरी बाँचु म बाबु तिमी बिना, निठुरो दैव तलाई कसो भनौँ म। कस्तो नसिब दुखी रहेछ मेरो, छोडी गयो बाबु नि सँग मेरो। भोगे यति सुख तिमी पुत्र भन्दा, ए मिथ्या भयो त्यो पनि छोडी जाँदा। बाँच्ने मलाई विचार छैन, हुनु जति भो अब बाँकी छैन। हा विधाता तिमीलाई मैले केही काम नगर्नु त गरी कहिले। ए आजै तलग मेरी थिए झुटी नाता, थिए छुट्टी सबै भए बिनाता। शिव विषपान गरौँ मर्दछु आज यहाँ, मर्छु बचे बाँची सारा अब छैन यहाँ। मर्छु बाँची सारा अब छैन यहाँ। यस्तो विलाप धेर गरेर रानी भन्छन् तै उठन बाबु नानी। केही होस नपाए अति शोक गर्थिन्, उठाइ धेर चुम्बन मात्र गर्थिन्। शोभित रात्रिमा विलाप अति गरी रुन्थिन् यसरी तिनी। ए चाल पाएर सबै उठिकन गए को रुन्छ हेरौँ भनी। जम्बो स्याल कराउँथे वरिपरि डर केही नमाने तहाँ। नारी एक्ली रात बिच बसी रोइरहेको वहाँ। देखेको ती सबले सोधिन गरे आश्चर्य भइयो घरी। को हौ के हुन गो र यस तरहले रुन्छौ विपद के परी। धेरैपल्ट यसरी सोधिन गरे हो आऊ बताऊ भनी। रोइन उत्तर केही दिन नसकी अत्यन्त दुखी बनी। शङ्का आपसमा गरे सकलले यो डङ्किने यो यहाँ। बस्ती यो किन नत्र निर्भय भई यो मध्यरात्रिमा। यो हो बालक घातिनी अब यहाँ हुँदैन राख्नु भनी।
पक्री केश लछार्दै नगरका बाहिर पुर्याए अनि आहा कष्ट हरे उही सोपजका सामु पुर्याइदिए। मार्नु पर्दछ डङ्किन अब भनी सल्लाह गर्दा भए। ए चण्डाल रहियो सहरका बालक विनाशी भनी पक्र्यौँ बालक अघि तिनी अधम यो मार्न योग्य पनि। यस्ता बात सुन्थ्यो र त्यो सोपचले यसलाई लौ काट भनी दियो खड्ग, तथापि काट्न नसकी भन्छन् त कातर बनी। ए चण्डाल पते आहा गरौँला जो काम होला अरू, यस्तो काम कदापि गर्दिन म त प्राण जाओस् बरु। मार्नु काम अयोग्य हो तर पनि तिम्रा हुकुमले गरी ओरै कोही भए तत्पर भई मार्थे अगाडि सरी। एक त ज्यान लिनु छ कर्म छ घटिया कोही जवस्ता पनि, उसमाथि पनि स्त्री र ब्राह्मण यता कसले आउन् तापनि। मार्नु छैन अवध्य छन् बुझ तिमी हुँदैन यो सर्वथा। जाओस् ज्यान बरु म दिन्छु बदला गर्दिन यो कासमता। हे जाओस् ज्यान बरु म दिन्छु बदला गर्दिन यो काम मता। यस्ता बात सुनिसकी सोपचयो केही रिसाइकन लाग्यो भन्न त लायो सब कुरा वास्ता छ के दुर्जन। मेरो चाकरी होस् म भन्छु जसो त्यसो त गर लौ यहाँ, मान्दैन यदि पिट्नेछु छडीले बाँधेर खम्बामा। नारी ब्राह्मण मार्नु छैन छन त हो जान्दछु मै पनि, दुष्कर्मी छ भनेर मार्न महा लाग्दैन दोष केही पनि। यो हो बालक घातिनी मुलुककी यसलाई मार्दा महा रक्षा हुन्छ ठुलो मुलुकभरिको केही छैन शङ्का यहाँ। मेरो नोकर भई बडो विदुर झैँ गर्छस् कुरा ज्ञानका, जो भन्छु उही गर्नु पर्दथ्यो कस्तो घमण्डी तथा। लायो खड्ग नमारी हुन्न अब काट यति भनेथ्यो जसै, हाहा कष्ट भरेर खड्ग करमा लियो करैले तसै। रानी हुनु भनी होस छैन मनमा त्यस्तै ती रानी पनि, राजा हुन् यी भनेर कति नछोस् केही भन्न लाग्थे तिनी। मेरो पुत्र मरिरहेछ यहाँ लिएर आऊ अनि काटौला तिमीले मलाई भन्ती फर्केर आएन पनि। थियो प्राण वियोग पुत्र जहाँ दौडेर तहाँ पुगिन्, रुँदै लास उठाई र बीच बीचमा फेरि मसानमै गइन्। ताहा जन्म थिएन ताहासम्म थिएन ज्ञान दुईमा राजा रानी भनी, हा पुत्र भनेर छाती पिट्दै कुरुन थालिन्। अनि अर्काकी करिया भई तर पनि मानिन गाह्रो रति, हे मन यो बुझाइ कसरो तिम्रो हुँदा दुर्गति। राजाको पनि के चाल विगत देख्नु नसुन्नु भयो, कस्तो पाप अघि गरेछु यहाँ यो दुःख आइ पर्यो। आहा प्राण पियारिया यति भनी लोटन भूमिमा जसै, रानी पुत्र भनी चिनी निर्भयति मूर्छा परेती तसै। केही बेर पछि होस भइकन उठे राजा र रानी पनि, लागे गर्न विलाप बसेर ती दुवै हापुत्र रोहित भनी। राजाको गति यो बुझेर मनमा झन् दुःख लागिकन धिक्कार दैव भनेर छाती पिट्दै लागिन् बराबर रुन। राजाले पनि आफू सब कुरा यस्तो भएको भनी रानीलाई कहे विलाप गर्दै अत्यन्त दुःख बनी। रानीले पनि पुत्रका मरणको विस्तार सारा कहिन्, रुँदै छाती पिटी ठहर्न नसकी फेरि ती मूर्छा भइन्।
मूर्छादेखि उठेर सुस्त तरौरे खैचेर मन त्यो घरी खोली नेत्र गरेर साहस ठुलो भन्छन् अगाडि सरी। हे नाथ सत्य र धर्म पालन पछि लाग्दा यदि भइगयो, छोड्नु छैन तथापि सत्य छ ठुलो पर्ने जति भइगयो।